नमस्ते साथीहरू, आजको यस भिडियोमा म तपाईहरुलाई सीआरएन नम्बर कसरी लिने त त्यो जानकारी गराउँछु। तपाईहरुले पनि डिमेट एकाउन्ट ब्याङ्कमा खोलिसक्नु भएको छ भनेदेखि तपाईहरुलाई एउटा क्लाइन्ट नम्बर र तपाईकोमा एउटा यस्तो खालको चाहिँ मेल आएको होला, जुन मेलमा चाहिँ तपाईहरुलाई सम्पूर्ण जानकारी दिएको हुन्छ। क्लाइन्ट नम्बर भयो, त्यस्तै गरी तपाईको डिमेट एकाउन्ट नम्बर भयो, सबै दिएको हुन्छ। तर तपाईहरुलाई लगइन पासवर्ड चाहिँ दिएको हुँदैन, अर्थात् मेरो सेयरको एकाउन्ट नै खोलेको हुँदैन। अब त्यस्तो अवस्थामा कम्पनीले अथवा ब्याङ्कले पनि तपाईलाई पठाउँदैन। त्यस्तो अवस्थामा फेरि तपाई ब्याङ्क जानुपर्ने हुन्छ। त्यसो अर्थमा तपाईहरु ब्याङ्क नगइकन तपाईले सीआरएन नम्बर पनि लिन सक्नुहुन्छ र मेरो सेयरको जुन चाहिँ लगइन आइडी पासवर्ड पनि तपाईले घरमा नै बसेर मजाले लिन सक्नुहुन्छ। त्यसको विथ प्रुफ तपाईले देख्न सक्नुहुन्छ। यहाँनिर मेरोमा एउटा इमेल आएको छ जसमा चाहिँ मेरो सेयरको एकाउन्ट पनि बनिसकेको छ, लगइन आइडी पासवर्ड पनि मजाले दिएको छ र साथमा चाहिँ सीआरएन नम्बर पनि ब्याङ्कले पठाएको छ। अब यो तपाईहरुलाई सीआरएन नम्बर चाहिँ किन चाहियो त भन्दाखेरि तपाईहरुले सेयर एप्लाई गर्नु पर्यो भने तपाईलाई त्यहाँनिर सीआरएन नम्बर चाहिन्छ नै चाहिन्छ। त्यो छैन भने तपाईहरुले सेयर किनबेच गर्न नै मिल्दैन। त्यस्तो अवस्थामा के हुन्छ भने तपाईलाई त्यो चाहिन्छ र त्यो रिक्वेस्ट कसरी गर्ने, अनलाइनबाट गर्ने प्लेटफर्मको बारेमा म तपाईलाई जानकारी दिन्छु। अनलाइनबाट गर्दाखेरि तपाईलाई थोरै कस्ट पनि लाग्नेछ। अब कसरी एप्लाई गर्ने त त्यो त्यस पछाडि तपाईहरु सबभन्दा पहिला गुगल क्रोम ब्राउजर अथवा तपाईहरु कुन ब्राउजर युज गर्नुहुन्छ त्यो ब्राउजरमा आइसकेपछि तपाईहरु कुन ब्याङ्कको सीआरएन नम्बर लिन चाहनुहुन्छ त्यसको ब्याङ्कको नाम लेख्ने अनि सीआरएन नम्बर लेखेर भनेर सर्च गर्नुपर्छ। जस्तै मैले यहाँ एनआइसी एसिया सीआरएन नम्बर भनेर लेखेको छु। त्यसमा तलपट्टि आइसकेको छ, यहाँनिर बताएको छ जुन चाहिँ मेरो सेयर एन्ड सीआरएन रिक्वेस्ट भनेर यहाँ आएको छ। जस मैले चाहिँ एनआइसी एसियाको एप्लाई गर्दैछु। तपाईँहरूको कुन क्यापिटलमा खोल्नु भएको छ त्यसको जस्ट टच गर्यो भने तपाईँलाई त्यहाँ थाहा पाइहाल्छ हैन। अनि त्यसपछि तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ अनलाइन मेरो सेयर अर सीआरएन रिक्वेस्ट भनेको छ। यहाँ दुईटै चिज हुन्छ, जस्तै सीआरएन नम्बर पनि तपाईँले पाउने भयो, त्यस्तै गरी मेरो सेयरको एकाउन्ट पनि यहीँबाट बनाउन सक्नुहुन्छ है त। ब्याङ्कले आफैले क्रिएट गरेर पठाइदिन्छ तपाईँको इमेलमा। त्यसरी तपाईँहरूले यहाँ सबभन्दा पहिला रिक्वेस्ट भनेको हुन्छ, यसमा तपाईँहरूले दुईटै गर्नु होला है। तपाईँहरू यदि सीआरएन नम्बर मात्रै चाहनुहुन्छ भने सीआरएन नम्बर मात्रै सेलेक्ट गर्न सक्नुहुन्छ, नत्र मेरो सेयरको चाहनुहुन्छ भने मेरो सेयर, नत्र मैले चाहिँ यहाँ बोथ गर्छु अनि अथवा दुईटै भन्छु। त्यसरी तपाईँहरूले यहाँनिर सेभिङ एकाउन्ट सेलेक्ट गर्नुपर्छ। कुन हो तपाईँको रेमिटेन्स हो भने विदेशबाट खोल्नु भएको छ भने रेमिटेन्स भयो, नत्र तपाईँको ब्याङ्कमै गएर खोल्नु भएको छ भने नर्मल एकाउन्ट सेलेक्ट गर्नु होला। त्यसै गरी एप्लिकेटेड नेममा तपाईँहरूले आफ्नो नाम लेख्नु होला, जस्तै मेरो नाम लेख्थेँ। त्यसै गरी अब यहाँनिर चाहिँ तपाईँको यहाँनिर डिबिआइडी अटोमेटिकली आउँछ। त्यस्तै गरी तपाईँहरूलाई इमेलमा दिएको होला क्लाइन्ट आइडी, त्यो क्लाइन्ट आइडी तपाईँले यहाँ दिनु होला। त्यसपछि तपाईँको यहाँ इमेल तपाईँले खाता खोल्दाखेरि अथवा तपाईँले जुन डिमेट एकाउन्ट खोल्दाखेरि दिएको इमेल तपाईँले यहाँ दिनुपर्छ। त्यसरी तपाईँको एकाउन्ट नम्बर चाहियो। एकाउन्ट नम्बर भनेको तपाईँले जुन युज गरिरहेको छ त्यो एकाउन्ट नम्बर दिनुहोला। त्यस्तै गरी तपाईँहरूले यहाँनिर मोबाइल नम्बर, तपाईँको आफ्नो चालु भएको मोबाइल नम्बर अथवा तपाईँले डिमेटको खाता खोल्दाखेरि दिएको मोबाइल नम्बर अथवा त्यही नम्बर दिनुपर्ने हुन्छ। त्यस्तै गरी तपाईँले एड्रेस है, एड्रेस चाहिँ तपाईँको कहाँ बस्नुहुन्छ त्यो एड्रेस दिनुहोला। अनि लास्टमा गएर तपाईँले यहाँ टिक गरिदिने। अनि यहाँ टिक गर्दाखेरि तपाईँहरूले यहाँ सम्पूर्ण जानकारी दिएको हुन्छ हैन। यो तपाईँहरूले कसरी तपाईँहरूको यो तपाईँले जुन भर्दाखेरि तपाईँहरूले यहाँनिर एनएससी एसियाको चाहिँ 50 रुपियाँ लाग्छ भन्ने जानकारी दिएको हुन्छ। यहाँ एक्सेप्टमा क्लिक गरेर यहाँ I'm not रोबोटमा क्लिक गरेपछि तपाईँले यहाँ सबमिट डिटेल भन्ने ठाउँमा क्लिक गरिसकेपछि तपाईँलाई पेमेन्टतर्फ रिकनेक्ट गर्छ र तपाईँहरूले त्यहाँनिर पेमेन्ट गर्नुपर्ने हुन्छ है त। पेमेन्ट गरिसकेपछि भनेको तपाईँहरूलाई जुन खातामा तपाईँहरू यही खाताबाट पेमेन्ट गर्नुहुन्छ भने यही खाताबाट पेमेन्ट गर्न सक्नुहुन्छ, नत्र तपाईँहरूले चाहिँ ई सेवा खल्ती आइएमबाट पनि तपाईँले यसमा चाहिँ पेमेन्ट एड गर्नुपर्ने हुन्छ। अनि पेमेन्ट गरिसकेपछि तपाईँहरूलाई thank you भनेर चाहिँ एउटा मेसेज आउँछ। त्यही मेसेज आइसकेपछि भने तपाईँको त्यो सीआरएन नम्बर र जुन मेरो सेयरको आइडी चाहिँ क्रिएट भएर चाहिँ तपाईँको इमेलमा पठाइन्छ। त्यो पनि 24 घन्टाभित्र पठाइदिन्छ। त्यस पछाडि तपाईँले मजाले त्यो लगइन आइडी लगाएर मेरो सेयरको एकाउन्ट खोल्न सक्नुहुन्छ है त। हो, यस्तो तरिकाले चाहिँ तपाईँले सीआरएन नम्बर चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। फर्म भरेको 24 घन्टाभित्र तपाईँको इमेलमा चाहिँ त्यो जुन चाहिँ सीआरएन नम्बर छ त्यो तपाईँलाई पठाइन्छ र त्यहाँबाट तपाईँहरूले मेरो सेयरको पनि आइडी बन्छ र तपाईँहरूलाई लगइन आइडी पासवर्ड पनि पठाइन्छ। त्यसपछि तपाईँ लगइन गर्ने र त्यस पछाडिको प्रोसेस चाहिँ तपाईँहरूले यो भिडियो छ नि, यहाँनिर एउटा भिडियो आएको छ, यो भिडियोमा टच गरेर तपाईँले हेर्न सक्नुहुन्छ। त्यहाँनिर सबै फर्स्टचोटि कसरी लगइन गर्ने मेरो सेयरमा त्यो जानकारी मैले त्यहाँ दिएको छु, त्यो हेर्न चाहिँ नभुल्नुहोला। लाइक सेयर सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला।